अन्तर्राष्ट्रिय अदालत लगेर टुडी खेलमा यिनलाई फाँसी लगाउने कानुन बनाउनु पर्छ। हो कि होइन साथीहरू? हो।
युवालाई जसरी जस्तो आन्दोलन चाहिएको थियो त्यो खालको आन्दोलन नभएको कारणले गर्दाखेरि आज यो समीक्षा बैठकमा थोरै तलमाथि भएको। हामीले संयुक्त जनआन्दोलनलाई नै मान्छौँ, किनभने अभिभावकीय दायित्वमा उहाँहरू बसिदिनुपर्छ। युवाले मात्रै नेतृत्व गर्न खोजेमा आन्दोलन अझ बिग्रिन सक्ने अवस्था छ। नयाँ जोस नयाँ जागरले मात्रै कतिपय ठाउँमा काम गरिँदैन, कतिपय ठाउँमा विचारमाथि राख्नुपर्ने हुन्छ। त्यही भएर हामी विचारलाई लिएर अगाडि बढ्छौँ। नेतृत्व हामी युवा लिन चाहन्छौँ अवश्य पनि, तर यो आन्दोलनमा हामीलाई हिजोका नेतृत्वका हाम्रा अग्रज नेताहरूको एकदमै साथ र सहयोगको आवश्यक छ। यदि युवा मात्रै अगाडि बढ्ने हो भने आन्दोलनले दिशा लिन सकिँदैन, द्वन्द्वमा जान सक्छ। त्यही भएर सम्पूर्ण युवा साथीहरूलाई म के भन्न चाहन्छु भने आक्रोशित नभइकन आफ्नो सोच विचार र बुद्धि प्रयोग गरेर एकचोटि मनन गरेर मात्रै अगाडि बढ्न आह्वान गर्छु।
अलिक बुढापाका तपाईँहरू युवाहरूभन्दा नि बुढापाका त अलिकति सुझबुझ होला, खारिएका हुन्, अलिकति अनुभवी पनि होलान् होइन? त्यसकारण उहाँहरूको नेतृत्व हुँदा अझै राम्रो हुन्थ्यो भन्ने होइन न?
मैले पनि त्यही भन्दैछु, उहाँहरूको नेतृत्वलाई हामीले नराम्रो भनेकै छैनौँ, तर आन्दोलनको जुन मोडालिटी छ त्यो युवाले चाहे अनुसारको नभएको हुनाले आज यो थोरै यहाँ खतबत आएको हो। त्यस्तो खासै ठुलो इस्यु यसमा लिनु पर्दैन। हामीले युवाले मात्रै, मैले अघि पनि भने, युवाले मात्रै नेतृत्व लिँदा दुर्घटना हुन सक्छ। दुर्घटनाबाट जोगिनका लागि हामीले अग्रज व्यक्तिहरूलाई हातमा लिएर उहाँहरूको निर्देशनमा चल्नुपर्ने मैले देखेको छु।